नमस्ते, म बितकाम पुष्कल रियल डिट्सबाट बोल्दैछु। आज एउटा प्रसङ्गमाथि कुरा गर्न म चाहिरहेको छु। यो प्रसङ्ग चाहिँ धेरै वर्ष अगाडि, लगभग 100 वर्षभन्दा अगाडि अमेरिकामा घटेको एउटा घटनामा आधारित छ। यो प्रसङ्ग के भनेदेखि एकजना युवक थिए, तिनको नाम चाहिँ एडविन सी बर्न्स थियो। एडविन सी बर्न्स पैसा तिनीसँग कति पनि थिएन, पारिवारिक पृष्ठभूमि पनि थिएन र तिनको कपडा समेत राम्रो थिएन। त्यस्तो व्यक्तिमा एउटा विचार त्यति बेला आएको थियो। के विचार आएको थियो भनेदेखि म थोमस अल्भा एडिसनको पार्टनर बन्छु र बिजनेस गर्छु र अथाह पैसा कमाउँछु भन्ने उनमा विचार आयो। त्यो विचारलाई उनले त्यागेनन्। त्यो विचारलाई लिएर उनी कसरी थोमस अल्भा एडिसन भएको ठाउँसम्म पुग्छु भन्ने सोच बनाए। त्यति बेला थोमस अल्भा एडिसन चाहिँ अमेरिकाको न्यू जर्सी भन्ने सहरमा बस्नुहुन्थ्यो र हामीलाई थाहा छ थोमस अल्भा एडिसन एउटा ठुलो वैज्ञानिक हुन्। उनले थुप्रै आविष्कारहरू गरेका थिए र उहाँले लगभग भनिन्छ 1000 भन्दा बेसी आविष्कार उहाँकोमा प्याटेन्ट राइट छ। थोमस अल्भा एडिसनलाई भेट्न भनेर एडविन सी बर्न्स आफ्नो सहरबाट जान खोजे, तर उनलाई ट्रेनमा जाँदा पनि ट्रेनको पैसा पुगेन। उनी ट्रेनको मालवाहक गाडीमा चढेर न्यू जर्सी पुग्छन् र थोमस अल्भा एडिसनको अफिसमा पुग्छन्। अफिसमा पुगेर उनले आफ्नो पुरा कुरा भन्छन् कि म तपाईँसित पार्टनरसिप गर्न चाहन्छु, तपाईँसित मिलेर व्यवसाय गर्न चाहन्छु भनेपछि थोमस अल्भा एडिसनका सबै सहकर्मीहरू बेसमारी हाँसे, तर थोमस अल्भा एडिसन हाँस्नु भएन। उहाँले त्यो युवकको आँखामा हेरेर आत्मविश्वास देख्नुभयो। त्यसमा छुट्टै किसिमको आत्मविश्वास देखिसकेपछि उहाँले भन्नुभयो, म कहाँ थुप्रै व्यक्तिहरू मसँग काम गर्न भनेर कुनै न कुनै चिज आविष्कार गरेर आएका हुन्छन्, कुनै न कुनै चिज नयाँ बनाएर लिएर आएका हुन्छन् कि म इन्भेन्टर हो, मैले पनि केही चिज बनाएको छु र तपाईँसँग मिलेर काम गर्न चाहन्छु, तिमीले के बनाएको छौ, के आविष्कार गरेका छौ भनेर थोमस अल्भा एडिसनले सोद्धाखेरि एडविन सी बर्न्सले के भन्छन् भनेदेखि मैले कुनै आविष्कार गरेको छैन, मैले कुनै नयाँ चिज बनाएको छैन, तर म तपाईँसँग पार्टनरसिप गर्न चाहन्छु, तपाईँसँग मिलेर व्यवसाय गर्न चाहन्छु, मेरो यही नै लक्ष्य हो भनेर थोमस अल्भा एडिसनलाई एडविन सी बर्न्सले भन्छन्। तर थोमस अल्भा एडिसनले उनलाई आफ्नो अफिसमा कुनै काम दिनुपर्छ कि भनेर सोच बनाउँछन्, तर पार्टनरसिपको लागि त्यति बेला निर्णय गर्दैनन् र उनलाई सरसफाइको काम दिन्छन्। आफ्नो अफिसमा सरसफाइ कर्मचारीको रूपमा नियुक्त गर्छन् र एडविन सी बर्न्सले पनि पार्टनरसिप नगरे तापनि, पार्टनरसिप गर्न नपाए तापनि अहिले म उहाँको अफिसमा काम गर्दाखेरि म उहाँसँग भएका स्किलहरू सिक्न सक्छु, उहाँसँग काम गर्दा केही न केही जानकारी मैले पाउन सक्छु भनेर उनले सरसफाइको कर्मचारीको रूपमा पनि काम गर्न राजी हुन्छन्। लगभग 5 वर्ष एडविन सी बर्न्स सरसफाइको कर्मचारीको रूपमा थोमस अल्भा एडिसनका काम गर्छन्, तर उनले आफ्नो भित्र भएको अठोटलाई कि म एक दिन थोमस अल्भा एडिसनको पार्टनर हुन्छु र व्यवसाय गर्छु भन्ने सोचलाई कदापि त्याग्दैनन् र त्यही विचार लिएर 5 वर्षसम्म कुर्छन्। र एउटा अचम्मको घटना हुन्छ त्यहाँ। अचम्मको घटना के हुन्छ भनेदेखि थोमस अल्भा एडिसनले एउटा साउन्ड रेकर्डिङ मेसिन बनाएको हुन्छन्, त्यसलाई डिक्टेटिङ साउन्ड रेकर्डर मेसिन उनले नाम दिन्छन् र पछि गएर यसको नाम इडिफोन पनि राखिन्छ। यो इडिफोनलाई, यो डिक्टेटिङ मेसिनलाई उनले अमेरिकाभरि बेच्न चाहिरहेका हुन्छन्। थोमस अल्भा एडिसनले उनले आफ्नो पुरै सेल्सम्यानहरूलाई बोलाउँछन् र यो मेसिन चाहिँ बेच्नु पर्यो अमेरिकाभरि उनले भन्छन्, तर कुनै पनि सेल्सम्यानले त्यो डिक्टेटिङ मेसिन चाहिँ बेच्न चाहन्नन्, किनभने त्यो बिक्री हुन्न जस्तो उनलाई लाग्छ। त्यो लागिसकेपछि उनले त्यो मेसिन चाहिँ एडविन सी बर्न्सले म अमेरिकाभरि बेच्न सक्छु र यसको लागि म प्लान बनाउँछु भनेर थोमस अल्भा एडिसनलाई भन्छन् र एडविन सी बर्न्सले आफ्नो पुरा योजना थोमस अल्भा एडिसनलाई देखाउँछन्। थोमस अल्भा एडिसन उनको योजना देखेर खुसी हुन्छन् र उनलाई अथोरिटी दिन्छन्, उनसँग कन्ट्र्याक्ट गर्छन् एज अ पार्टनर र अमेरिकाभरि बेच्ने अथोरिटी पाइसकेपछि उनले एडविन सी बर्नले यति धेरै बेचिदिन्छन् कि प्रशस्त बहुत धेरै पैसा कमाउँछन् र उनले स्वयं आफ्नो पनि कम्पनी खोल्छन्। यसरी एउटा युवक जोसँग राम्रो कपडा थिएन, पैसा पनि थिएन, थोमस अल्भा एडिसनलाई उनले चिन्दा पनि चिन्थेन, अनुहार थाहा थिएन, चिन्जानै थिएन, तर उनको नाम मात्र सुनेको भरमा एउटा महान वैज्ञानिक हुनुहुन्छ भनेर नाम सुनेको भरमा आफ्नो सहरबाट गएर उनले पार्टनरसिपको मौका पाउँछन्, अथाह पैसा कमाउँछन्। अनि एउटा विचारले एउटा व्यक्तिको पुरै लाइफ चेन्ज गरेको छ। यस्तै हाम्रो नेपालमा पनि हामीले डाक्टर प्रपन्नाचार्यको नाम सुनेका छौँ। म पहिला मित्र पार्कमा बस्थेँ। मित्र पार्कमा बस्दाखेरि चाहिँ उहाँ हामी कहाँ आउनुहुन्थ्यो। उहाँ आउँदाखेरि उहाँले आफ्नो कुरा भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो कि एकदम लगभग लगभग 35-36 वर्षको उमेरमा उहाँले चाहिँ पढाइ सुरु गर्नुभयो, पिएचडी गर्नुभयो र वेदमा के छ भन्ने किताब लेख्नुभयो। भनेपछि उहाँले अठोट गर्नुभयो, एउटा विचारलाई रिजल्टमा कन्भर्ट गर्नुभयो। त्यसै गरी मैले एउटा अर्को चाहिँ घटना के लाग्छ भनेदेखि मैले एकजना राइटरलाई खुब मन पराउँछु, नर्मन भिन्सेन्ट पिल। उहाँले थुप्रै राम्रा किताबहरू लेख्नुभएको छ। पावर अफ पोजिटिभ थिङ्किङ उहाँले लेख्नुभएको राम्रो किताबमा पर्दछ। त्यसै गरी उहाँको अर्को राम्रो किताब पावर अफ पोजिटिभ इमाजिनेसन भन्ने किताब छ। त्यसमा एउटा सानो चिज उहाँले भन्नुभएको छ। एउटा बच्चा, फुटपाथमा बस्ने बच्चाले के देख्छ भनेदेखि अर्को साइड, रोडको अर्को साइडमा ठुलो पत्रिकाको बिल्डिङ हुन्छ र पत्रिकाको बिल्डिङमा एकजना सम्पादक, त्यो मेन सम्पादक बस्ने कोठा सिसाले बनेको हुन्छ, बाहिरबाट पुरै देखिन्छ र प्रधान सम्पादकले काम गरेको सब गरेको बाहिरबाट देखिन्छ, बत्ती बलेको रातिको समयमा। र उसले जहिले पनि कल्पना गर्ने हुन्छ कि म एक दिन त्यहाँ पुग्छु, म पनि यस्तै सम्पादक बन्छु, म पनि ठुलो पत्रिकामा काम गर्ने मान्छे हुन्छु यस्तै, र यही पत्रिकाको म पनि कुनै दिन सम्पादक बन्छु भनेर उसले कल्पना गरेको हुन्छ, त्यो सोचाइ राखेको हुन्छ। नभन्दै बिस्तारै उसले पढ्ने मौका पाउँछ, कलेज पढ्छ, अगाडि बढ्दै जान्छ र त्यसमा एउटा जब पाउँछ त्यही पत्रिकाको अफिसमा। हुँदा हुँदा बढ्दै बढ्दै प्रधान सम्पादक हुन्छ। पछि गएर त्यो कम्पनीको मालिक नै त्यही युवक हुन्छ जुन एउटा सडकमा बस्ने सामान्य भनौँ लावारिस जस्तो खालको युवक हुन्छ। यसरी उसको सोचले पनि गन्तव्यमा पुर्याउँछ र त्यही भएर हामीले यो चिज चाहिँ यो एडविन सी बर्नको जुन घटना छ त्यसले हामीलाई खुब प्रेरणा दिन्छ कि हामीले आफ्नो सोचलाई पुरा गर्न अठोट गऱ्यो भने केही न केही मार्ग परमात्माले, भगवान्ले, अस्तित्वले हामीलाई कुनै न कुनै बाटो पहिराइदिन्छन्। तर हामीसँग त्यो अठोट हुनु पर्यो, त्यो चाहिँ हाम्रो विचारलाई त्याग्नु भएन। हामीले नत्याग्यो भने पक्कै पनि आफ्नो सफलतामा पुग्छौँ भन्दै म आज रियल रिड्सबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।